तर्फ त्यो प्यारो तराई मयुर नाचेको छ। गोर्खेको घर बुद्धको भूमि संसारभन्दा पर, घुम्नलाई आऊ हे मेरो साथी स्वर्ग झै मेरो घर, घुम्नलाई आऊ हे मेरो साथी स्वर्ग झै मेरो घर। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, निर्णायक मण्डल एवं यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा स्वीकार्नुहोस् म शिवानी केसीको न्यानो अभिवादन। आज यस पोखरा जेसिसद्वारा आयोजित कार्यक्रम गण्डकी युथ स्कट 2019 को शीर्षक रहेको छ भिजिट नेपाल 2020 प्रोस्पेक्ट एन्ड च्यालेन्ज। महोदय, इलामको चियाबारीमा बिहानै चियाको सुर्कीसँगै सगरमाथा हेर्नुको मजा, घले गाउँमा गुरुङ सेलीहरूसँगै रोदीमा कम्मर मर्काउनुको मजा, चितवनमा हात्तीमाथि बसी गैँडा गिजाउनुको मजा किन किन हामी बचाउन चाहन्नौँ आफ्नै स्वर्णिम संस्कृतिहरू? किन हामी चिनाउन सक्दैनौँ यो संसारलाई यो स्वर्गको भूमि? चितवनको छेउछाउमा जन्मिएका वेदका अक्षरहरू पश्चिमका ठुला ठुला खोजहरूमा छरिसकेका छन्। हिमालयको कोखमा हुर्किएका योग र आयुर्वेद भारत छरिसकेका छन्। बुद्ध भारतीय भइसके, मात्र सर्नु छ लुम्बिनीका चार किल्लाहरू। लिपुलेख गइसक्यो, सुस्ता डुबिसक्यो, मात्र मिलाउनु छ अब नक्सामा ती जिल्लाहरू। तर अब कतिसम्म? महोदय, मेरो राष्ट्र कविले भने जस्तै हामीले नगरी कसले गर्ने अनि अहिले नगरी कहिले गर्ने? चखाउनु छ अब ती अफ्रिकीहरूलाई तिलिचोको त्यो मिठो पानी, सुनाउनु छ ती अमेरिकी लडाकुहरूलाई मेरा बुद्धका उपदेश। म सम्झन्छु 70 वर्ष पहिले फोक्सुण्डको किनारमा टोनी हेपवर्थले बनाएको त्यो भिडियो। त्यति बेला दुबईमा मरुभूमि थियो, पेरिसमा लडाइँ चल्दै थियो, उनीहरूले दिल्लीका मन्दिर भत्काउँदै थिए। उनीहरूले भत्केकालाई फेरि सिगार्न सके, हामीले राम्रालाई बिगार्न सक्यौँ। महोदय, हामीले पर्यटन वर्ष 1998मा 4,63,664, 2011मा 7,36,215, 2019मा 11 लाख पर्यटक भित्राएका छौँ र 2020मा हामी 20 लाख पर्यटक भित्राउने उद्देश्य गर्दैछौँ। नढाँटी भनौँ न, के हामीले अघिल्लो वर्षभन्दा दोब्बर मेहनत गऱ्यौँ त दोब्बर प्रतिफल पाउनको लागि? हामी सम्पूर्ण दोष सरकारलाई पार्छौँ। हो, सरकारको दोष छ, जापानको ओसाका बाहेक अरू ठाउँमा उडान थपिएको छैन र राष्ट्रिय दूतावास अझै आइक्यानको प्रतिबद्धतामा छ। तर केही राम्रा काम भने अवश्य भएका छन्, तर ती कामको न त प्रचार भयो न त निरन्तरता नै। महोदय, जब मेरो देशको प्रधानमन्त्री गैँडालाई राइनो होइन, गैँडालाई सर्वोच्च शिखर सगरमाथालाई माउन्ट एभरेस्ट होइन सगरमाथा बनाऊ भन्नुहुन्छ, तब हामी हाँसोमा उडाउँछौँ। सर्वप्रथम त यसको गहिराइमा पुग्न सिकौँ। पर्यटकले मौलिकता खोज्छ, आधुनिकता होइन। तर जब हाम्रो संस्कृति र प्रकृति नै रहँदैन, के हेर्न आउला त महोदय पर्यटक मेरो देश? त्यसैले हामी आफ्नो सम्पदाको संरक्षण गर्न सिकौँ, पर्यटकहरू आफै आइरहनेछन्। किनभने हाम्रो दुई छेउमा संसारको एक तिहाई जनसङ्ख्या बस्छ, जसको आस्थाको केन्द्रबिन्दु लुम्बिनी र पशुपतिमा छ। मात्र दुई देशको 0.0001% पर्यटकले मेरो देशको भ्रमण गरे पनि 20 लाख पर्यटक नाघ्न सक्छ। 50 लाख हेराएकाहरू त बाँकी नै छन्। 20 लाख पर्यटक भित्राउने कुरा गरिरहँदा 2% नेपाली जनता जो विदेशको भ्रमण गर्छन्, उनीहरूको खर्च बाँकी 98% जनताले आफ्नै देशमा गरेको खर्चभन्दा पनि बढी छ भन्ने तथ्याङ्कले कसको मन अमिलो नहोला र? महोदय, भारतबाट आयात हुने सामानहरू बोकेर पृथ्वी राजमार्गमा अहिले दैनिक हजारौँ मालवाहक ट्रकहरू पोखरा भित्रिन्छन् र फर्किँदाखेरि ट्र्याक्टर झैँ गरगरङ गुर्लुङ गर्दै रित्तो फर्किन्छन्। यसबाट के पुष्टि हुन्छ भने हामीसँग उत्पादित स्रोत छैन। उत्पादित स्रोत छैन भने आयातको निम्ति केरुङ्गाको रेल हाल्न त सकिएला, तर निर्यातको निम्ति के रित्तो र खाली रेल काठमाडौँबाट फर्काउने हो? त्यसैले अहिले हामीलाई रेलको आवश्यकता छैन। रेल ल्याउन गर्ने खर्च यही भएका सडकको स्तर उन्नतिमा गर्नुपर्दछ। पर्यटकीय स्थलसम्म पुग्नको निम्ति सहज बाटोको आवश्यकता छ। पशुपति दर्शन गर्न आएका श्रद्धालुजनलाई मुक्तिनाथसम्म पुग्नको निम्ति सहज बाटोको आवश्यकता छ। 3 दिनको छुट्टीमा ठमेलमा रमाउन खोज्ने पर्यटकलाई लागोस् कि वा म फेरि पोखराको लेकसाइडमा गएर रमाउँछु। लम्बियोस् न बरु थप 2 दिन, 3 दिनको लागि घुम्न आउनेको लम्बिएर 5 दिन पुगोस्। प्रश्न रह्यो कसरी लम्ब्याउने? लम्ब्याउनको पहिलो कारण त सहज बाटो नै हो। सहज बाटो, सुरक्षित भ्रमण, सुसंस्कृत परिवेश, स्वर्णिम आतिथ्य र सुविधा सम्पन्न होटल व्यवसाय भएमा पक्कै पनि पर्यटकहरू हाम्रो देशको प्राकृतिक, सांस्कृतिक र भौगोलिक छट्टासँग 100% रमाउनेछन्। त्यसैले 2020लाई 20 लाख पर्यटन भित्राउने वर्षका रूपमा भन्दा पनि पर्यटन प्रवर्धनका लागि 20 लाख प्रयास वर्षका रूपमा बनाऊ, तब मात्र।